ए हेलो,
हेलो हेलो झरी दाइ,
ए हजुर,
कता हिँड्नु भएको? फिल्म खेल्नु पर्यो भनेको?
ए मुला फिल्म त नखेल्ने म, बरु यसो तास सास हो भने चाहिँ खेल्न बोला न।
फिल्ममा एक्टिङ गर्नु पर्यो भनेको के?
कुन फिल्म?
एक्लो।
ए मुला एक्लै त खेल्दिनँ म, मलाई त हिरोइन चाहिन्छ।
हिरोनी छ हौ, बेनिसा हमाल।
को?
बेनिसा हमाल।
ए मुला बेनिसा हमालसँग त म त नखेल्ने, उसँग खेल्यो भने त ज्वरो आउँछ, ज्वरो आएपछि चाहिने भनेको सिटामुलै हो। त्यो सिटामुल त उसलाई एउटैले पुगिसक्यो।
त्यसमा कविता नेपाली पनि छिन् हौ।
हो र? त्यसो भए त म त झन् नखेल्ने। ऊ त हिमाल चढ्ने मान्छे, यो चढ्ने मान्छेको त म त भरै लाग्दैन। ए, फोन राख ल। ए भण्डारी,
हजुर।
ए फोन आएको थियो क्या भण्डारी?
अँ
फोन आएको थियो है, फिल्म खेल्नु भन्दै थियो है, हिरोइन चाहिँ छैनन् भनौँ होइन।
अँ अँ
ए हिरोइन छैनन् भने त म खेल्दिनँ, मलाई त कविता र बेनिसा नै चाहिन्छ भनिदिएको छु। ए कस्तो राम्रो राम्रो मान्छेहरू आउनुभएको रहेछ है। ए सोफाभरि मान्छे मान्छे बसेर त्यो एउटा सोफामा चाहिँ किन बाँदर राखेको? यसो जिस्किएको हो। ए नमस्कार, मलाई चिन्नुभयो? म हरिबहादुर क्या।
अँ
ओहो कविता, ए के छ कविता? ए यसो यता हेर न,
के पनि छैन हजुर, हिमाल चढ्ने मान्छेबाट विश्वास छैन भने म त बोल्दैन बोल्दैन हजुर।
ओ झरीबहादुर, के गरिरहेको त्यहाँ कवितालाई?
यसो कविता पढेको नि। कवितालाई त यो आफ्नो पुरै परिचय त दिनै बिर्सेको रहेछु। ए नमस्कार, मेरो नाम चाहिँ हरिबहादुर ब्रिटिस आर्मी।
ओ झरी दाइ, ब्रिटिस आर्मी चाहिँ कसरी हौ?
ए चुप लाग्न के, मैले सुनेको उसलाई खुब लाउरे मनपर्छ अरे के। अनि कविता कस्तो लजाउँदै रहेछ नि त। अनि अरू के छ, आरामै छौ?
एक्लो छ।
तिमीले त सगरमाथा पनि चढ्यौ अरे है। ओहो ए भण्डारी, यो सगरमाथा चढ्न चाहिँ कति खर्च लाग्छ हौ?
हजुर, टन्न खर्च लाग्छ नि अनि।
हो र?
हो त,
अनि मलाई त 1500मै चढायो त।
कहाँ चढाउँछ 1500मा सगरमाथा?
ए मुला सगरमाथा यातायात चढेर म काँक्राभित्ता गएको। अनि अब चाहिँ कुन हिमाल चढ्ने योजना छ त?
हजुर छ, बिस्तारै आउँछ।
हो? ए ल ठिक छ, त्यसो भए तपाईँ जे भए पनि है एकजना छोरी मान्छे भएर यत्रो कीर्तिमान हासिल गर्नु अनि यत्रो विश्वभरि आफ्नो नाम कमाउनु, यो त हाम्रो लागि पनि गर्वको गौरवको कुरा हो है। कि के हो?
Thank you.
ए अनि के छ प्रदीप भाइ?
पहिला बेन्चको पालो।
ए बेनी, ए साँच्ची तिम्रो यो आउँदै गरेको फिल्मको नाम के अरे?
उसको एक्लो।
ए दिपा, यो एक्लो फिल्मको अग्रिम शुभकामनाको लागि दीपक जलाइदिउँ।
हजुर।
किन नि?
हाम्रो बेनिसा त साह्रै सोझी मान्छे हुन् क्या। त्यो फिल्म खेल्नेको स्ट्रगल उनको मलाई सबै थाहा छ। सुरुमा यिनी फिल्म खेल्न आउने बेलामा है एकजना डिरेक्टरसँग कुरा गर्छु भनेर हिम्मत गरेर आइछिन् है।
अँ अँ
अनि डिरेक्टरले चाहिँ अब को हो को हो भनेर अनि मिसको नाम चाहिँ के हो भनेको, खै मिसको नाम त थाहा नै छैन, मलाई त सरले मात्रै पढाएको भन्छन्। त्यसपछि फेरि डिरेक्टरले सोधेछन् है, अनि तपाईँको यो इन्डस्ट्रीमा लागेको चाहिँ कति भयो भनेका, खै कति भयो कति लागेको बेला मलाई त थाहा नै हुँदैन अरे।
अँ अँ
अनि फेरि डिरेक्टरले बुझाएछन् क्या, हे त्यस्तो होइन क्या, तपाईँको कति वर्षको अनुभव छ भनेको, अनुभव त खोइ कति भयो कति, मभन्दा 6 वर्ष जेठो, अहिले त 30 पुग्यो होला अरे।
अँ अँ
तर जे जस्तो भए पनि तिम्रो साह्रै माया लाग्छ क्या मलाई, सानैबाट चिनेको मान्छे हो नि त। तर अब अहिले त है सानो उमेरमै आँखा कमजोर भएछ यिनको त।
थाहा पाएँ नि त। कसरी?
आँखा कमजोर भएको होइन र?
छैन, कहाँ कमजोर हुनु
ओहो, अनि आँखा कमजोर नभइकनै त्यो झेनाकुटी भन्ने फिल्म साइन गरेको? तर जे जस्तो भए पनि है एक्लो फिल्म भन्नुभयो रहेछ, 6 जना आउनुभयो रहेछ। तर भन्ने मात्रै एक्लो हो, हेर्न चाहिँ कपाल आउन पनि पाइन्छ है।
कपालले आउनुपर्छ।
हो हो, रोमान्टिक छ।
हो हो, रोमान्टिक पनि छ कतै कतै।
ए अनि विजय भाइ के छ, आरामै हुनुहुन्छ?
एकदम।
ए कस्तो राम्रो मान्छे है हाम्रो विजय भाइ त।
हो नि।
तपाईँ चाहिँ एकचोटि जुरुक्क उठेर त्यहाँसम्म खुर्र कुदेर आउनु त।
किन हौ?
अनि पाइलटलाई उडाउनुभन्दा अगाडि रनवेमा अलिकति कुदाउनु पर्यो नि त।
किन नि?
ए विजय भाइ, अनि साँच्ची यो पाइलट बन्न चाहिँ कति वर्ष लाग्छ हौ?
दाइलाई थाहा छ नि, उता सोध्नु न, अनि मलाई सोधेर हुन्छ।
हो टन्नै लाग्छ?
लाग्छ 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 होला,
हो, लाग्दैन होला, होइन होला कि हो?
लाग्छ होला,
टन्नै लाग्छ।
धन्नै लाग्छ।
खोइ हाम्रो एउटा गाउँको भतिजोले त अनि 5 मिनटमै मिठो बनाएर ल्याउँछ त। सुन नि दिपा, खासमा हाम्रो विजय भाइ त पहिले ड्राइभर गर्छु भनेर आउनुभएको रहेछ है, हो नि?
हो र?
पछि आकाशमा मापसे चेकिङ हुँदैन भनेको सुनेर पाइलट बन्नुभयो परे। खासमा कुरा चाहिँ के भन न दिपा, विजय भाइ त एकदम सभ्य मान्छे हो नि, कहिले कुलतमा नफस्नु भएको है, नराम्रो चिज कहिले नखानु भएको।
के भन्नु त?
साँच्चै भन्नुपर्दा उहाँसम्म थमेल गरेर क्लब पनि छिर्नु भएको छैन। ए भण्डारी, विजय लामा थमेल गएर क्लब छिर्यो भने मान्छेहरूले के भन्छन् थाहा छ?
किन? के भन्छन्?
डिजे लामा। ए कविता, विजय लामा पानी परेको बेला घरबाट बाहिर निस्क्यो भने मान्छेहरूले के भन्छन् थाहा छ?
के भन्छन्?
भिजे लामा।
विजय लामा। तिम्रो र मेरो त सबै कुरा मिल्दो रहेछ नि। हो, तिमी पनि डान्सर, म पनि डान्सर।
तपाईँ चाहिँ कसरी डान्सर त भन्नु नि त।
अनि आज यिनले हुन्छ भनिदिनु भने त जिन्दगीभरि यिनकै इसारामा नाचिहाल्छु नि म है। खासमा विजय लामा भाइ त मलाई साह्रै मनपर्ने मान्छे हो क्या। विजय लामा भाइ खसीको मासु पसलमा गएर है मासु माग्नुभयो भने है त्यो पसलेले कुन मासु राखौँ भन्दा उहाँले के भन्नुहुन्छ थाहा छ?
के?
मुटु चाहिन्छ, मुटु। हाम्रो ह्यान्डसम मान्छेसँग त म त बोल्नै बिर्सिरहेको छु। के छ हाम्रो प्रदीप भाइ, आरामै छौ?
एकदम ठिक छु।
ए खासमा प्रदीप भाइ पनि मलाई साह्रै मनपर्ने कलाकार हो क्या। यति मन सफा छ उनको, जे भने पनि मान्ने क्या। एक दिन मैले दिपा दिउँसोखेरि है खाजा खाने बेलामा, ए प्रदीप भाइ ए मेरो त गोजीमा पैसा सकिएछ, यसो 1-2 हजार हालिदेऊ त भने है, ए हस् हस् दाइ भने। पछि गएर पैसा हेरेको त के को 1-2 हजार मात्रै, उनले त एकाउन्टमा भए जति जम्मै पैसा हाल्दैछन्,
ओहो,
कति हो त्यो भनेको चाहिँ?
200 रुपियाँ। ए प्रदीप भाइ, मैले त 1-2 हजार मात्रै मागेको थिएँ, तिमीले एकाउन्टमा भए जति किन हालिदिएको भनेको, ए एकाउन्टमा भए जति हालेको होइन झरी दाइ, मैले त त्यो एक्टर फिल्मले कमाए जति जम्मै हालिदिएको। तपाईँलाई पनि यो एक्लो मुभीको लागि धेरै धेरै शुभकामना है। ए त्यसो गरे कसो होला?
हस्, thank you, thank you. एकदम ठिक हो।
अनि के छ डिरेक्टर साहब, आरामै हुनुहुन्छ?
उता?
नमस्कार है। हाम्रो एक्लो फिल्म बनाउने तपाईँ डिरेक्टर होइन त?
हजुर
हाम्रो यो मान्छेलाई पनि एउटा फिल्म बनाउन भनिदिनु न।
किन हौ?
त्यो कोहलपुर एक्सप्रेसमा जोक गर्दा गर्दा पुरानो भइसक्यो क्या। अनि तपाईँ पनि हिरो बन्नुभएको रहेछ है,
हजुर हजुर।
कस्तो राम्रो हिरो एक्टिङ गर्नुभएको रहेछ। मैले त्यो टिजर हेरेको थिएँ, बोल्नु चाहिँ भएको छैन। तपाईँ त हिरो बन्छु नै भनेर आउनुभएको अरे। अनि सानो हुँदा पनि यसो झगडा सगडा पर्दा ओए मुला तँ हिरो बन्छस् भन्दा अँ भन्नुहुन्थ्यो। ल अब धेरै कुरा त म गर्दिनँ है, यसो भेटघाट गर्न आएको थिएँ। विजय भाइ पनि आएको बेला, बेनिसा, हाम्रो प्रदीप भाइ, त्यसपछि कविता त छँदैछिन् है। यसो भेटघाट गर्न आएको दिपा, म अब उठ्छु ल। ए ल कविता अब जान्छु ल। ल प्रदीप भाइ, ल
ल है, हस्, धन्यवाद धन्यवाद।
अनि शुभकामना दिनु पर्दैन फिल्मको लागि?
विजय भाइ, मैले चारचोटि दिइसकेँ। ए ल गएँ ल।